सुदन गुरुङ। जो सुदन गुरुङले एउटा युवा जोस, एउटा युवा जागर र अर्को जो गृह प्रशासनमा हुँदै गरेका ढिला सुस्तीलाई चिर्दै खबरदार गर्दै राति चाहिँ एयरपोर्ट पुग्नु भएछ।
रातारात काम गर्नुहुन्छ उहाँ त।
रातारात रातभरि नसुतेर काम गरिरहनु भएको छ भने अरूले खट्नुहुन्छ, उहाँले खट्नु हुँदैन भन्ने होइन, तर यति खट्ने गृहमन्त्री र यसरी दौडधुपमा एक्सनमा उत्रेका पात्रहरू जहाँसम्म लाग्छ सुदन गुरुङ नै पहिलो होला जस्तो मलाई लाग्छ।
सुदन गुरुङले राति राति विभिन्न ठाउँ पुग्नुहुन्छ, प्रहरीको कार्यालय, वृत्तहरू, परिसरहरू निगरानी गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ, होइन, अनुगमन गर्नुहुन्छ। हजुरलाई यो रफ्तार कस्तो लागिरहेको छ? सुरु सुरु मात्रै हो कि पछिसम्म नि हुन्छ यो?
जुन यो यस्तो हो, एउटा युवा जोस हो, अर्को निरन्तरता हुनुपर्छ र अर्को चाहिँ यो निरन्तरता सदाको लागि चाहिँ लाग्ने गरी र टिक्ने गरी व्यवस्थापन मिलाउनको लागि पनि उहाँ दौडधुप गर्नुपर्छ। किनकि यो त नयाँ कानुन, नयाँ अध्यादेश, नयाँ सिराबाट युग नै नयाँ ढङ्गले चलाउने तरिकाका साथ अगाडि बढ्नुभएको टिम हो नि त बालेन सरकार त, त्यो टिमको गृहमन्त्री। त्यस कारणले यो रफ्तार 5 वर्षको लागि रहनुपर्छ।
किन सक्छ, रहन सक्छ?
र किन नसक्नु? अहिले 18 घन्टा, भोलि पर्सि 16 घन्टामा आउनु होला, तर कामै सुरु भइसकेर सबै सिस्टम बसेपछि त 12 घन्टा पनि परेन नि फेरि।
गृहमन्त्री सुदन गुरुङले दिएको एउटा रियाक्सन क्या, हातले यसरी इसारा गरेको रियाक्सन भाइरल छ क्या अहिले।
हजुर हजुर हजुर
रामबहादुर थापा बादल जो पूर्व गृहमन्त्रीले पोडियममा उभिएर, रोस्टरमा उभिएर भाषण गर्दै गर्दा टिओबी के जाते के भनेर यसरी इङ्गित गरेर बोल्दै गर्दाखेरि सुदन गुरुङले देखाएको त्यो व्यवहारलाई मान्छेले यो कस्तो खालको रियाक्सन भनेर आलोचना गरेका छन्।
हजुर।
तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
मलाई के लाग्छ भने टिओबी ग्याङ र त्यो ग्रुपलाई पटक पटक विवादमा ल्याउनको लागि र जोडेर विवादमा आउनको लागि हदैसम्मको
टिओबी ग्याङको विवाद कि व्यक्ति विवाद भन्नुहोस् तपाईँ?
त्यो
टिओबी ग्याङ त आफै विवादित ग्याङ होला नि त, होइन?
सुन्नुहोस् न, त्योसँग किन विवाद चाहियो त? त्यो विषय त्यो होइन, होइन, गृहमन्त्री विवादित भन्दै छैन मैले, गृहमन्त्रीलाई त्यहाँ लगेर जोडेर विवादित गर्दै हुनुहुन्छ भने बस होइन, टिओबी ग्याङमा लगेर सुदन गुरुङलाई चाहिँ बदनामी गर्नको लागि खेलिएको खेल भन्दैछु म।
टिओबी विवादित भन्नुभयो कि तपाईँले गृहमन्त्रीले विवादित भन्नु खोज्दै हुनुहुन्छ? ए त्यो भन्नुहोस् न, तपाईँले त टिओबीलाई बदनाम गर्न खोजियो भन्नुहुन्छ फेरि। ए भनेपछि बदनाम गर्न खोजियो।
खोजियो, किनकि टिओबी ग्याङ बौद्धको युवा एउटा सञ्जालले प्रयोग गरेको चाहिँ नि 20, 22, 25वटा बाइकको चाहिँ नि एउटा जत्था रहेछ, यो उस्तै जाकेट, उस्तै टोपी, उस्तै बाइक दौडाउने खेल रहेछ। उनीहरूले त त्यो टेली सिरियल यो फिल्म सिलिम बनाएर चाहिँ चलिसकेका रहेछन् धेरै अगाडि। यो विषयमा बेला बेलामा चाहिँ विवादमा ल्याउनलाई सुदन गुरुङलाई त्यहाँ लगेर किन मुछ्नु पर्यो भन्ने मात्रै मेरो आशय हो।
तर मुछ्नुभयो, पूर्व गृहमन्त्रीले मुछ्नुभयो कसलाई भन्दा अहिले गृहमन्त्रीलाई मुछ्नुभयो। यो गृहमन्त्री भर्सेस गृहमन्त्री के भइरहेछ यहाँ?
यस्तो हो, गृहमन्त्री उहाँ हुँदै गर्दा उहाँले टिओबी ग्याङलाई संरक्षण दिनुभएको थियो र थाहा भए उहाँ नै जान्नुहुन्छ। त्यहाँ चाहिँ सुदन गुरुङ पनि हुनुहुन्थ्यो भने पनि उहाँ नै जान्नुहुन्छ। अन्यथा जनतालाई भ्रम छर्नको लागि टिओबी ग्याङसँग अहिलेका गृहमन्त्री सुदन गुरुङ मुछ्नु पर्ने आवश्यकता केही छ? मलाई जहाँसम्म लाग्छ छैन। जो रह्यो उहाँले पटक पटक उता बारबारालाई छाउनुहुन्छ, उता टिओबी ग्याङलाई छाउनुहुन्छ, उता विभिन्न एनजिओलाई छाउनुहुन्छ, जो एनजिओको चाहिँ हत्ताकर्ता र भर्ताहरू उहाँका पार्टीमा पदाधिकारी छन्, पदमा आसीन छन्। कसरी बुझ्ने?
बताउनुहोस् अब गृहमन्त्री सुदन गुरुङ, सुदन गुरुङलाई मान्छेले आलो काँचो अपरिपक्व भन्थे, तर ठुला ठुला माछालाई पक्रेर देखाइदिए।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्ने? राजनीति भनेको अपरिपक्व आलो काँचो अलिक गर्न सक्दो रहेछ, होइन?
एउटा निडर पात्रले त्यस्ता कामहरू गर्न सक्नुहुन्छ जो अहिले सुदन गुरुङले गरिरहनु भएको छ। जो सुदन गुरुङ आफैमा क्यापेबल पात्र हुनुहुँदो रहेछ भन्ने कुरो त अहिले सबैले मनन गरिसके। हेर्नुहोस् त, जसको कारणले सरकार ढल्थ्यो, जसको कारणले सङ्घ संस्था चल्थे, जसको कारणले सबै ठाउँ आफ्नो अधीनमा चल्थ्यो, त्यो सबै काम कसले गरिदियो भन्दा त्यसको अन्त्य गर्ने काम चाहिँ सुदन गुरुङ नेतृत्वको गृह मन्त्रालयले गरिदियो।
भनेपछि सुदन गुरुङलाई टिओबीको आरोप लाउनु कतिको न्याय थियो भन्नुहोस् आज?
हो, त्यही कुरो त मैले अघि उठाएको। जो एउटा पात्र एउटा संस्थालाई लिएर आएर सुदन गुरुङलाई किन मुछ्ने? सुदन गुरुङ यदि दोषी हुन् भने प्रमाण छ तपाईँसँग, जनता सामु ल्याउनु पर्यो नि त। अन्यथा जनतालाई भ्रम छर्नको लागि त्यस्ता कुरा आलोचित हुने गरी आफै बजारमा चाहिँ बदनियत हुने गरी चाहिँ बजारमा ल्याउने त।
रवि लामिछानेले भन्नुभएको छ क्या, हामी सिंहदरबार चलाउन होइन बदल्न आएका हो भन्नुभएको छ क्या।
हजुर हजुर, एकदमै।
यो बदल्ने कसरी हो, कसरी होला त? यसरी बिचौलियाहरूलाई पक्राउ विभिन्न ठाउँबाट, भक्तपुरबाट कहिले कहिले कहाँबाट कहिले कहाँबाट 16 जना एक ठाउँमा, कहिले एक ठाउँमा एकै दिन 20 जना बिचौलियाहरू मालपोत कार्यालय नागरिक विभागबाट पक्राउ परिरहेछन् होइन। यो बिचौलियाहरू पत्ता साफ गरेर बदल्न खोजेको भन्न खोज्नु भएको कि नेतृत्वलाई बदल्न खोजेको भन्नु खोज्नु भयो उहाँले?
हजुर हजुर, सिंहदरबारमा विकासको ढोका खोलिदिनको लागि र जनतालाई न्याय दिनको लागि त्यो थलो कहाँ हो? सिंहदरबार हो। सिंहदरबारलाई यस कारणले बदल्ने हो। आज तपाईँ सिंहदरबार पस्न पाउनुहुने भएको छ नि, तपाईँको त्यो प्रेस पास चाहिँदैन, जनता सर्वसाधारणले पनि जान पाउने बनाइदिनु भएको छ नि,
प्रेस पास चाहिन्छ।
चाहिँदैन। तपाईँ नागरिक भएर जानुहोस् न, किन चाहियो प्रेस पास? हिजो तपाईँ प्रेस पास भएकाले मात्रै पाउनुहुन्थ्यो, या त्यहाँ पनि मन्त्री सांसदको चाकरी गर्न जानुभयो भने, अन्यथा त्यो पनि पाउनुहुन्थ्यो, पाउनुहुन्न थियो। अब त्यो परेन। अब सर्वसाधारणले पनि सिंहदरबारमा गएर आफ्ना गुनासा राख्न सक्नुहुने भयो। भनेपछि बदलिएन सिंहदरबार, एउटा सुरुवात भयो।
ए
अब अर्को विधिको शासन त्यो सबै ठाउँमा पुग्छ भने सिंहदरबार ढुक्कसँग बदलिएको बुझ्नुहुन्छ।
भनेपछि अब ठ्याक्कै
जहाँ कानुनी राज हुन्छ त्यहाँ हामीले जनताको शासकहरूलाई भेट्न जान सक्छौँ नि, त्यस बेला के हुन्छ त? सिंहदरबार बदलिएको पाउँछ।
हिजो एमालेका एक थरी नेताले लगाएको आरोप छ क्या, हिजो लगाएको आरोपमा नेपाली सेना, संवैधानिक अङ्ग र कर्मचारीप्रति एमालेको पुरै विरोध भनेर गर्नुभएको थियो हिजो भने आज योगेश भट्टराईले यी कुनै पनि अङ्गमा हाम्रो बहिर्भाव छैन भन्नुभएको छ क्या।
हजुर हजुर,
यो एमालेको दुई चरित्रलाई हामीले कसरी बुझ्ने?
यस्तो हो, सबैभन्दा पहिला सचिने कि सकिने भन्ने कुरा छ नि। अब उहाँहरू यही अवस्थामा जाँदै जाने हो भने अब सकिनेको बाटो हो। त्यस कारणले योगेश भट्टराई चाहिँ त्यसलाई सकिनु हुँदैन, सचिनुपर्छ भनेर सच्याउँदै हुनुहुँदो रहेछ।
भनेपछि जनता यसपल्ट जनताले भोट हालेको होइन र तपाईँलाई के लाग्छ?
सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, जनताले भोट हालेको कुरामा त अब दुई मतै छैन। जनताले भोट हालेर दुई तिहाईको सरकार बनाइदिएको कुरामा त दुई मतै भएन नि। अब रह्यो उहाँहरूले भोट नपाएको कुरा। उहाँहरूले के कारणले भोट पाउनु भएन भनेर समीक्षा गर्नु भएन। उहाँहरूले के गर्नुभयो त भन्दा सेना, प्रहरी र सरकारी कर्मचारीहरूलाई आरोप लगाउनु भयो, तपाईँहरूका कारणले हामीले हार बिहोर्नु पर्यो भनेर।
यो होइन, उहाँले चाहिँ आफ्नो गल्तीलाई स्वीकार चाहिँ किन नगर्नु भयो होला त्यो भन्नुहोस् त आज।
यस्तो हो, उहाँहरूले आफूले आफूलाई नै अहिले बिर्सिनु भयो के। रामबहादुर थापा बादल जतिखेर जनताको न्यायको लागि 10 वर्षे जनयुद्धमा युद्ध कमान्डर भएर जानुभयो, तर त्यहाँबाट फर्केर आइसकेपछि उहाँ ठुलो पर्खाल। अहिलेको अवस्था यो जुन चुनावी माहौल र रासपाको दुई तिहाई नजिकको जुन सरकारको विषयमा उहाँले लक्षित गर्दै बारबारालाई जोड्नुभयो, नेपाली सेनालाई जोड्नुभयो र विभिन्न एनजिओ आइएनजिओलाई जोड्नुभयो। यी सबैलाई एकछिन, यी सबैलाई म के भन्न चाहन्छु भने यी सबैको प्रतिनिधित्व गर्दै जो एनजिओ आइएनजिओ चलेका छन् भने तपाईँका पार्टीका भातृ सङ्गठनहरूले चलाइरहेका छन्, ती कोबाट सञ्चालित छन्, पहिला आफ्नै पार्टीका नेता कार्यकर्तामाथि अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्, उनीहरू कहाँबाट परिचालित छन्।
कर्मचारीलाई पनि जोड्नुभयो, सेनालाई कर्मचारीलाई जोड्नु भयो त।
अर्को दोस्रो चाहिँ बारबारालाई पटक पटक बार बार आवाज उठाइरहनु र कुरा उठाइदिइरहनु भनेको कुनै संस्थामाथि चाहिँ लालछाना लगाउनको लागि चाहिँ राखिएको पोइन्ट मात्रै हो। तपाईँकै पार्टीका नेता कार्यकर्ताहरू कतिजना हुनुहुन्छ त्यो संस्थामा, त्यो पहिला छानबिन गर्नको लागि चाहिँ उहाँसँग मैले माग मागेँ। अर्को हजुर माग मागेँ।
अनुरोध गर्नुहुन्छ होइन?
माग माग्नको लागि चाहिँ म के भन्छु भने पक्कै पनि यस्ता धेरैवटा क्षेत्र छन् जो तपाईँहरूकै युनियन र सङ्गठनबाट चलेका कर्मचारी, ती कर्मचारीहरूले तपाईँहरूको पक्षमा व्हिप किन जारी गर्न सकेनछन् र किन गरेनन्, त्यो पनि तपाईँकै युनियनसँग चाहिँ नि छानबिन र खोजबिन गर्नको लागि मैले चाहिँ निवेदन गरेँ।
निवेदन गर्नुहुन्छ है? ओके।
अर्को तेस्रो चाहिँ के हो भने सेना र प्रहरीलाई तपाईँहरूले फुटाउनको लागि खेल्दै खेल्नुभएको जुन राजनीतिक छ, यो तपाईँहरूको लागि दिवा सपना हुनेछ। न सेना फुट्छ न प्रहरी फुट्छ।
कर्मचारी
कर्मचारीको युनियन सकिएका भोलि बेर तपाईँहरूको कर्मचारी सङ्गठन सकिन्छ। त्यसकारणले तपाईँहरूलाई लागेको अभिव्यक्तिमा पनि बिना तुक र बिना प्रमाणको सामाजिक सञ्जालमा त्यो पनि संसदमा गएर बोल्नुभएका कुरा नितान्त न्यायोचित छैन भन्ने मलाई लाग्छ।
भनेपछि जे बोल्नुभयो गलत बोल्नुभयो होइन त?
गलत।
सबैभन्दा धेरै नराम्रो र खतम बोलेको भनेको चाहिँ को व्यक्ति हो तपाईँको नजरमा चाहिँ हिजोको सवालमा?
हिजोको कार्यक्रममा पहिलो नम्बरमा जति राम्रो चाहिँ छ नि, एकदम सबैलाई चित्त बुझ्दो सम्बोधन गर्ने पात्रमा रवि लामिछाने र साँच्चै देश र जनतालाई पनि समेट्दै अन्तर्राष्ट्रिय सन्धि सम्झौता, छिमेकी राष्ट्रसँगको सम्बन्ध र चाहिँ नि हाम्रो खुला नाकालाई चाहिँ व्यवस्थित गर्ने कुरासहित आउनुभएको हर्क साम्पाङ, यो हर्क साम्पाङका कुरा पनि केही समय सान्दर्भिक र चित्त बुझ्दो भयो। सरकार चलाउनको लागि र अबको सरकारलाई सघाउनको लागि हर्क साम्पाङ र ज्ञानेन्द्र साई पुन जुन नै महावीर पुनले त साथ दिइहाल्नुभयो, दिन्छु भनिहाल्नुभयो।
महावीर पुन,
म आउने वर्षमान पुनले जुन अभिव्यक्ति दिनुभयो, हामी पक्कै पनि सरकारलाई सघाउँछौँ, सरकारले राम्रो काम गरिदियोस्।
तपाईँले वर्षमान पुन भन्नु, वर्षमान
हामी जसरी वर्षमान पुनको त अझ एउटा महत्त्वपूर्ण कुरा के हो भने 51देखि सबैलाई जोड्दै बहुमतको सरकार र दुई तिहाईको दम्बले बनेको र ढलेको सबैलाई चित्रण गर्दै तपाईँहरू सचिएर सभ्य भएर नहतारिकन देश र जनतालाई न्याय दिनको लागि हदैसम्मको सक्रियता अवलम्बन गर्नुहोस् भनेर सुझाव पनि दिनुभयो। यो अझ महत्त्वपूर्ण कुरो छ जस्तो मलाई लाग्छ।
तपाईँलाई मन पर्यो वर्षमान पुनको भाषण त्यसो भए होइन?
एकदमै एकदमै
किन उहाँले विरोध गर्नु भएन, समर्थन गर्नुभयो होइन?
यस्तो हो, विरोध र समर्थन भन्दा पनि कति महत्त्वपूर्ण कुरा छ हेर्नुहोस् न। हामी बहुमत लिएर आयौँ, सरकार ढाल्नु पर्यो, दुई तिहाई लिएर आयौँ, फुट्नै पर्यो। त्यो दिन तपाईँहरूकहाँ नआओस्, त्यसका लागि चाहिँ तपाईँ अहिलेदेखि नै होमवर्क गर्दै गर्नुहोस् है। बिचमा धमिराहरू आउन सक्छन् भन्नुभएको हो नि त, उहाँले खबरदारी अहिले सुरु गर्नुभयो, तिमीहरू सच्यौ।
एउटा रोचक कुरा आएको छ क्या, गृहमन्त्री सुधन गुरुङ कामको चापले गर्दा मन्त्रालयमै सुते, सोफामा सुतेको त्यो फोटो आफै सार्वजनिक गर्दै उहाँले लेख्नु भएको छ, निर्माता भन्दा निर्माण ठुलो हुँदैन, जनता भन्दा सरकार ठुलो हुँदैन भन्नुभएको छ।
हजुर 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 हजुर,
कस्तो लाग्यो तपाईँलाई मन्त्रालयमा सोफामा निद पुर्याएको अथवा सुतेको यो घटना तपाईँलाई कस्तो लाग्यो गृहमन्त्रीले त्यो पनि?
सुन्नुहोस् न, इतिहास एकपछि अर्को लेखिन्छ भन्छन् नि। महावीर पुनले शिक्षा मन्त्रालयमा मलाई एउटा भात पकाउने भाँडो र सुत्ने खाट एउटा व्यवस्था गरिदिनुहोस् भन्दै गर्दा यहाँ चाहिँ मिडिया ट्रायल भयो भन्नेहरू प्रशस्तै छन्। अब सुदन गुरुङ, जो सुदन गुरुङले एउटा युवा जोस, एउटा युवा जागर र अर्को जो गृह प्रशासनमा हुँदै गरेका ढिला सुस्तीलाई चिर्दै खबरदार गर्दै राति चाहिँ एयरपोर्ट पुग्नु भएछ।
रातारात काम गर्नुहुन्छ उहाँ त।
रातारात रातभरि नसुतेर काम गरिरहनु भएको छ भने अरूले खट्नुहुन्छ उहाँले खट्नु हुँदैन भन्ने होइन, तर यति खट्ने गृहमन्त्री र यसरी दौडधुपमा एक्सनमा उत्रेका पात्रहरू जहाँसम्म लाग्छ सुदन गुरुङ नै पहिलो होला जस्तो मलाई लाग्छ।
सुदन गुरुङले राति राति विभिन्न ठाउँ पुग्नुहुन्छ, प्रहरीको कार्यालय, वृत्तहरू, परिसरहरू निगरानी गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ होइन, अनुगमन गर्नुहुन्छ। हजुरलाई यो रफ्तार कस्तो लागिरहेको छ? सुरु सुरु मात्रै हो कि पछिसम्म नै हुन्छ यो?
जुन यो यस्तो हो, एउटा युवा जोस हो, अर्को निरन्तरता हुनुपर्छ र अर्को चाहिँ यो निरन्तरता सदाको लागि चाहिँ लाग्ने गरी र टिक्ने गरी व्यवस्थापन मिलाउनको लागि पनि उहाँ दौडधुप गर्नुपर्छ। किनकि यता नयाँ कानुन, नयाँ अध्यादेश, नयाँ सिराबाट युग नै नयाँ ढङ्गले चलाउने तरिकाका साथ अगाडि बढ्नुभएको टिम हो नि त बालेन सरकार त, त्यो टिमको गृहमन्त्री। त्यस कारणले यो रफ्तार 5 वर्षको लागि रहनुपर्छ।
टिक्न सक्छ, रहन सक्छ?
र किन नसक्नु? अहिले 18 घन्टा, भोलि पर्सि 16 घन्टामा आउनु होला, तर कामै सुरु भइसकेर सबै सिस्टम बसेपछि त 12 घन्टा पनि परेन नि फेरि।
गृहमन्त्री सुदन गुरुङले दिएको एउटा रियाक्सन क्या, हातले यसरी इसारा गरेको रियाक्सन भाइरल छ क्या अहिले।
हजुर हजुर हजुर
रामबहादुर थापा बादल जो पूर्व गृहमन्त्रीले पोडियममा उभिएर, रोस्टरमा उभिएर भाषण गर्दै गर्दा टिओबी के जाते के भनेर यसरी इङ्गित गरेर बोल्दै गर्दाखेरि सुदन गुरुङले देखाएको त्यो व्यवहारलाई मान्छेले यो कस्तो खालको रियाक्सन भनेर आलोचना गरेका छन्।
हजुर।
तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
मलाई के लाग्छ भने टिओबी ग्याङ र त्यो ग्रुपलाई पटक पटक विवादमा ल्याउनको लागि र जोडेर विवादमा आउनको लागि हदैसम्मको
टिओबी ग्याङको विवाद कि व्यक्तिगत विवाद भन्नुहोस् तपाईँ?
त्यो
टिओबी ग्याङ त आफै विवादित ग्याङ होला नि त होइन?
सुन्नुहोस् न, त्योसँग किन विवाद चाहियो त? त्यो विषय त्यो होइन, गृहमन्त्री विवादित भन्दै छैन मैले।
टिओबी विवादित भन्नुभयो कि तपाईँले गृहमन्त्रीले विवादित भन्नु खोज्दै हुनुहुन्छ?
गृहमन्त्रीलाई त्यहाँ लगेर जोडेर विवादित गर्दै हुनुहुन्छ भने बस होइन, टिओबी ग्याङमा लगेर सुदन गुरुङलाई चाहिँ बदनामी गर्नको लागि खेलिएको खेल भन्दैछु म।
ए त्यो भन्नुहोस् न, तपाईँले त टिओबीलाई बदनाम गर्न खोजियो भन्नुहुन्छ फेरि। ए भनेपछि बदनाम गर्न खोजियो।
खोजियो, किनकि टिओबी ग्याङ बौद्धको युवा एउटा सञ्जालले प्रयोग गरेको चाहिँ नि 20, 22, 25वटा बाइकको चाहिँ नि एउटा जत्था रहेछ। यो उस्तै जाकेट, उस्तै टोपी, उस्तै बाइक दौडाउने खेल रहेछ। उनीहरूले त त्यो टेली सिरियल यो फिल्म सिलिम बनाएर चाहिँ चलिसकेका रहेछन् धेरै अगाडि। यो विषयमा बेला बेलामा चाहिँ विवादमा ल्याउनलाई सुदन गुरुङलाई त्यहाँ लगेर किन मुछ्नु पर्यो भन्ने मात्रै मेरो आशय हो।
तर मुछ्नुभयो, पूर्व गृहमन्त्रीले मुछ्नुभयो कसलाई भन्दा अहिलेको गृहमन्त्रीलाई मुछ्नुभयो। यो गृहमन्त्री भर्सेस गृहमन्त्री के भइरहेछ यहाँ?
यस्तो हो, गृहमन्त्री उहाँ हुँदै गर्दा उहाँले टिओबी ग्याङलाई संरक्षण दिनुभएको थियो र थाहा भए उहाँ नै जान्नुहुन्छ। त्यहाँ चाहिँ सुदन गुरुङ पनि हुनुहुन्थ्यो भने पनि उहाँ नै जान्नुहुन्छ। अन्यथा जनतालाई भ्रम छर्नको लागि टिओबी ग्याङसँग अहिलेका गृहमन्त्री सुदन गुरुङ मुछ्नु पर्ने आवश्यकता केही छ? मलाई जहाँसम्म लाग्छ छैन। जो रह्यो उहाँले पटक पटक उता बारबारालाई छाउनुहुन्छ, उता टिओबी ग्याङलाई छाउनुहुन्छ, उता विभिन्न एनजिओलाई छाउनुहुन्छ, जो एनजिओको चाहिँ हत्ताकर्ता र भर्ताहरू उहाँका पार्टीमा पदाधिकारी छन्, पदमा आसीन छन्। कसरी बुझ्ने?
बताउनुहोस् अब गृहमन्त्री सुदन
हजुर हजुर
गुरुङलाई मान्छेले आलो काँचो अपरिपक्व भन्थे, तर ठुला ठुला माछालाई पक्रेर देखाइदिए।
हजुर।
यसलाई कसरी हेर्ने? राजनीति भनेको अपरिपक्व आलो काँचो अलिक गर्न सक्दो रहेछ होइन?
एउटा निडर पात्रले त्यस्ता कामहरू गर्न सक्नुहुन्छ जो अहिले सुदन गुरुङले गरिरहनु भएको छ। जो सुदन गुरुङ आफैमा क्यापेबल पात्र हुनुहुँदो रहेछ भन्ने कुरो त अहिले सबैले मनन गरिसके। हेर्नुहोस् त, जसको कारणले सरकार ढल्थ्यो, जसको कारणले सङ्घ संस्था चल्थे, जसको कारणले सबै ठाउँ आफ्नो अधीनमा चल्थ्यो, त्यो सबै काम कसले गरिदियो भन्दा त्यसको अन्त्य गर्ने काम चाहिँ सुदन गुरुङ नेतृत्वको गृह मन्त्रालयले गरिदियो।
भनेपछि सुदन गुरुङलाई टिओबीको आरोप लाउनु कतिको न्याय छ भन्नुहोस् आज?
हो, त्यही कुरो त मैले अघि उठाएको। जो एउटा पात्र एउटा संस्थालाई लिएर आएर सुदन गुरुङलाई किन मुछ्ने? सुदन गुरुङ यदि दोषी हुन् भने प्रमाण छ तपाईँसँग, जनता सामु ल्याउनु पर्यो नि त। अन्यथा जनतालाई भ्रम छर्नको लागि त्यस्ता कुरा आलोचित हुने गरी आफै बजारमा चाहिँ बन्दियत हुने गरी चाहिँ बजारमा ल्याउने त।
रवि लामिछानेले भन्नुभएको छ क्या, हामी सिंहदरबार चलाउन होइन बदल्न आएका हो भन्नुभएको छ क्या।
हजुर हजुर, एकदमै।
यो बदल्ने कसरी हो, कसरी होला त? यसरी बिचौलियाहरूलाई पक्राउ विभिन्न ठाउँबाट, भक्तपुरबाट, कहिले कहिले कहाँबाट कहिले कहाँबाट 16 जना एक ठाउँमा, कहिले एक ठाउँमा एकै दिन 20 जना बिचौलियाहरू मालपोत कार्यालय नागरिक विभागबाट पक्राउ परिरहेछन् होइन? यो बिचौलियाहरू पत्ता साफ गरेर बदल्न खोजेको भन्न खोज्नु भएको कि नेतृत्वलाई बदल्न खोजेको भन्नु खोज्नु भयो उहाँले?
हजुर हजुर। सिंहदरबारमा विकासको ढोका खोलिदिनको लागि र जनतालाई न्याय दिनको लागि त्यो थलो कहाँ हो? सिंहदरबार हो। सिंहदरबारलाई यस कारणले बदल्ने हो। आज तपाईँ सिंहदरबार पस्न पाउनुहुने भएको छ नि, तपाईँको त्यो प्रेस पास चाहिँदैन, जनता सर्वसाधारणले पनि जान पाउने बनाइदिनु भएको छ नि,
प्रेस पास चाहिन्छ?
चाहिँदैन। तपाईँ नागरिक भएर जानुहोस् न, किन चाहियो प्रेस पास? हिजो तपाईँ प्रेस पास भएकाले मात्रै पाउनुहुन्थ्यो, या त्यहाँ पनि मन्त्री सांसदको चाकरी गर्न जानुभयो भने, अन्यथा त्यो पनि पाउनुहुन्थ्यो, पाउनुहुन्न थियो। अब त्यो परेन। अब सर्वसाधारणले पनि सिंहदरबारमा गएर आफ्ना गुनासा राख्न सक्नुहुने भयो। भनेपछि बदलिएन सिंहदरबार, एउटा सुरुवात भयो।
ए
अब अर्को विधिको शासन त्यो सबै ठाउँमा पुग्छ भने सिंहदरबार ढुक्कसँग बदलिएको बुझ्नुहुन्छ।
भनेपछि अब ठ्याक्कै
जहाँ कानुनी राज हुन्छ त्यहाँ हामीले जनताको शासकहरूलाई भेट्न जान सक्छौँ नि, त्यस बेला के हुन्छ त? सिंहदरबार बदलिएको पाउँछ।
हिजो एमालेका एक थरी नेताले लगाएको आरोप छ क्या, हिजो लगाएको आरोपमा नेपाली सेना, संवैधानिक अङ्ग र कर्मचारीप्रति एमालेको पुरै विरोध भनेर गर्नुभएको थियो हिजो भने आज योगेश भट्टराईले यी कुनै पनि अङ्गमा हाम्रो बहिर्भाव छैन भन्नुभएको छ क्या।
हजुर हजुर,
यो एमालेको दुई चरित्रलाई हामीले कसरी बुझ्ने?
यस्तो हो, सबैभन्दा पहिला सच्चिने कि सकिने भन्ने कुरा छ नि। अब उहाँहरू यही अवस्थामा जाँदै जाने हो भने अब सकिनेको बाटो हो। त्यस कारणले योगेश भट्टराई चाहिँ त्यसलाई सकिनु हुँदैन, सच्चिनुपर्छ भनेर सच्याउँदै हुनुहुँदो रहेछ।
भनेपछि जनता यसपल्ट जनताले भोट हालेको होइन र? तपाईँलाई के लाग्छ?
सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, जनताले भोट हालेको कुरामा त अब दुई मतै छैन। जनताले भोट हालेर दुई तिहाईको सरकार बनाइदिएको कुरामा त दुई मतै भएन नि। अब रह्यो उहाँहरूले भोट नपाएको कुरा। उहाँहरूले के कारणले भोट पाउनु भएन भनेर समीक्षा गर्नु भएन। उहाँहरूले के गर्नुभयो त भन्दा सेना, प्रहरी र सरकारी कर्मचारीहरूलाई आरोप लगाउनु भयो, तपाईँहरूका कारणले हामीले हार बिहोर्नु पर्यो भनेर।
यो होइन, उहाँले चाहिँ आफ्नो गल्तीलाई स्वीकार चाहिँ किन नगर्नु भयो होला त्यो भन्नुहोस् त आज।
यस्तो हो, उहाँहरूले आफूले आफूलाई नै अहिले बिर्सिनु भयो के। रामबहादुर थापा बादल जतिखेर जनताको न्यायको लागि 10 वर्षे जनयुद्धमा युद्ध कमान्डर भएर जानुभयो, तर त्यहाँबाट फर्केर आइसकेपछि उहाँ ठुलो पर्खाल र गतिलो महलमा बसेपछि जनताको सम्बोधन गर्नुपर्ने ठाउँमा जनतालाई दास बनाउने कर्मतिर लाग्नुभयो। त्यसैको परिणाम होला उहाँको अभिव्यक्ति।
भनेपछि अब के एमाले नसुध्रिने नै हो?
नसुध्रे सकिन्छ।
तपाईँ सङ्केत के देख्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
मैले त एउटा कुरो के देख्छु भने एमालेका नेता कार्यकर्ताहरूको चोक चोकमा केही पात्रहरू गलत भएको हो, अब सचिनुपर्छ र सुध्रिनुपर्छ, हामी पनि सचिएर अगाडि बढ्नुपर्छ भन्दै गरेको पाउँछु। त्यो अवस्थामा उहाँहरू सचिनुभयो भने सुध्रिनुहुन्छ, अगाडि बढ्नुहुन्छ। सचिनु भएन, सुध्रिनु भएन भने उहाँहरू सकिनुहुन्छ, पछाडि हट्नुहुन्छ।
हिजो संसदको पहिलो बैठक सकिसकेपछि एउटा रोचक दृश्य देखियो क्या संसदको बाहिर क्या, बालेन शाह र हर्क साम्पाङ अङ्कमाल गर्दै बालेन शाहले हर्क साम्पाङलाई फोन नम्बर मागे जस्तो, सेल्फी खिच्न लागे लागे जस्तो त्यो दृश्य देखियो क्या।
हजुर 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 हजुर
यो दुईटा व्यक्ति त एक आपसमा चाहिँ दुश्मन जस्तो भित्तामा पुग्ने गरी हर्क साम्पाङले बालेनलाई ठोक्या ठोकै गर्नुहुन्थ्यो, तर सँगसँगै अङ्कमाल गर्दै बाहिर निस्केको घटनाले चाहिँ के बताउँछ?
हजुर। उहाँहरूको भित्री मित्रता र भित्र सम्बन्ध गाढा रहेछ, जनतालाई देखाउने सम्बन्ध र वास्तविक सम्बन्ध चाहिँ फरक रहेछ भन्ने कुरो हिजोको उहाँको अङ्कमाल र तिमी कहिले आउने, म कहिले फोन गरौँ भनेर फोन साटासाट गर्दै गरेको दृश्यले चाहिँ प्रष्ट हुन्छ।
ए भनेपछि राजनीतिमा कोही पनि स्थिर शत्रु र मित्र हुँदो रहेछ होइन?
होइन, त्यो बाहिर देखाएको भन्ने कुरो त हिजोको त्यो तिनवटा पिक्चर छ कि सँगसँगै, एउटा अङ्कमालको, एउटा फोटो नम्बर माग्दै गरेको र अर्को फोटो जो दुईजनाले बातचित गर्दै गरेको, त्यो तिनवटा तस्बिर आफैमा काफी छ। उहाँहरूको सम्बन्ध भित्र गाढा, बाहिर देखिँदा छाडा।
छाडा मतलब एउटाले ठोक्या ठोकै गर्ने, बालेन शाह तल आएर चाहिँ I love you, म तिमीलाई माया गरे गर्छु भन्ने होइन, लभ you to लेखिरहने।
बस सुने जस्तो गर्छु भनेर उत्तर दिइदिने, ल्याइरहने।
यो सम्बन्धले हिजो के पायो, न्याय पायो भन्ने के भन्ने?
अब यस्तो हो, जनतासम्म यसको चाहिँ वास्तविकता खुल्यो भन्ने कुरा हो।
कस्तो लाग्यो तपाईँलाई, यो कस्तो संस्कार रहेछ त्यसो भए बालेन शाहमा?
यस्तो हो, बालेन शाह त मैले बुझेको धेरै गाली गर्दाखेरि पनि उहाँ खुसी भएर हाँसेर उत्तर दिने मान्छे र थोरै बोल्ने, बोलेपछि कडै खालको दुई शब्दले काफी पुग्ने गरी बोल्ने खालको भनेपछि हर्क साम्पाङका जति नमिठा अभिव्यक्ति थिए उहाँको अङ्कमालले सबै ढिसमिस गराइदियो।
हिजो मात्रै एउटा फेरि ठुलो बिचौलिया केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरका अघिपछि रहिरहने बिचौलियाको रूपमा चिनिएका व्यापारी भ्रष्टाचारीको नाइके भनेर पनि मान्छेले आरोप लगाउँछन्।
हजुर
उहाँको नाम हो दीपक भट्ट।
हजुर,
पक्राउ पर्नु भएको छ, अहिले खोरमा हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ यसरी?
पक्कै पनि अहिलेको बालेन सरकार बिचौलियाहरूको अन्त्य गर्न सक्रिय र तल्लीन भएको सरकार, जो सुदन गुरुङको आँट, यो आँटलाई सम्मान गर्नुपर्छ र अहिले विधिको शासन यिनीहरूले नचलाए कसले चलाउने, अहिले नगरे कहिले गर्ने भन्ने अवस्थामा दुई तिहाईको पूर्ण बहुमत सहितको सरकार तयार छ। किनकि माओवादीले नि साथ दिने भनेको छ, राप्रपाले पनि सहयोग गर्छु भनेको छ, हर्क साम्पाङले पनि साथ दिन्छु भनेको छ। यो त दुई तिहाई सबै तिहाई भयो हुने भयो के भनेपछि
ए भनेपछि ज्ञानेन्द्र साईले त भन्नुभएको छ कि लाउडा काण्डदेखि लाएर प्रदेश संरचना खारेज गर्ने यावत कुराहरूमा यदि सरकारले ध्यान दिन्छ भने 182मा 5 थपेर 187 पुर्याइन्छ हामी भन्नुभएको छ होइन?
होइन, सबैले दिएपछि त कहाँ 100 हुने भएन, 200 हुने भइसक्यो कि सबै गएन।
अरू को भने त भन्नुहोस् त?
अनि ऊ माओवादी छैन, अनि नेपाली कम्युनिस्ट पार्टीले भनेन नि त हिजो वर्षमान पुनले सरकारलाई हाम्रो साथ र सहयोग हुन्छ भनेर।
माओवादीले साथ दिन्छ? प्रचण्डजीले कहाँ भन्नुभएको त?
उहाँले भनेपछि उहाँको प्रतिनिधित्व गरेर उहाँले बोले हुँदैन।
कसरी विश्वास गर्ने?
सुन्नुहोस्, यस्तो हो,
प्रचण्ड त फेरि मान्छेलाई धोका दिने खेलाडी पनि पर्छन् नि, चिन्छ नि मान्छेले फेरि होइन?
यस्तो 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 हो, सबै कुरामा प्रचण्डलाई नराम्रो नमानौँ। प्रचण्डका केही एजेन्डा र केही राम्रा पक्षधर कुराहरू पनि छन्, जुन राम्रा पक्षका कुराहरूलाई हामीले सम्मान पनि गर्नुपर्छ। यस कारणले कि आज साँच्चै नै सङ्घीय गणराज्य र नागरिकलाई न्याय दिनको लागि र सचेत नागरिक बनाउनको लागि प्रचण्डको पनि अग्रणी भूमिका छ।
हस्, समयको लागि धन्यवाद। Thank you so much.
हस्, धन्यवाद, नमस्कार।